भन्ने कुरा तपाईँहरूले जिन्दगीभरि हटाउन सक्नुहुन्न। तपाईँको जिउमा लागेको ट्याग, तपाईँलाई लागेको घाउ तपाईँहरूले घटाउन सक्नुहुनेछ, तर जिन्दगीमा लागेको ट्याग तपाईँले हटाउन सक्नुहुन्न। यो कुरा चाहिँ विचार गर्नुहोला। मलाई नबोल्नुहोस्, बोल्नुहोस्, तपाईँहरूको राइट हो, किनकि यो सोसियल मिडिया हो, तपाईँहरूले बोल्न पाउनुहुन्छ। तपाईँहरू होइन मलाई तीन पहिले भन्ने, मैले के भनेको छु कानुनलाई, सरकार मलाई तीन पोइल छ भने एउटा पोइ भयो भने जुराएर जिम्मा लगाइदिनुहोस् कि समाजबाट मलाई के हो, म नारी कुन नारी हो भनेर देखाइदिनु सरकार भनेर हालेको मात्रै हो, अरू केही पनि छैन त्यसमा। बारम्बार होइन, मैले चाहिँ न्यायालयको ढोका किन ढकढकाएँ भने तपाईँहरूसँग म दुई जिब्रे भएँ नि 4 तारिकमा, त्यो दिनदेखि मैले सोसियल मिडियामा कुनै पनि कुरा नगर्ने बाचा कसम खाएको छु। मलाई गर्नु पनि नपरोस्, म पापिनी नै हो, सबै हो, केही फरक पर्दैन। म मर्दिनँ, मर्न जा भन्नुहुन्छ नि, मलाई मर्न त्यतिसम्म मर्न लायक जिन्दगी मैले बनाएन। मैले आफूलाई फुलाएको, आफूलाई फलाएको, मेरो जिन्दगी मैले नै फुलाएको हो। म त्यति चाहिँ घमण्ड गर्छु यसमा चाहिँ। यहाँनिर आइदिएर कसैले टप्लक्कमा मेरो जिन्दगी बनाइदिएको छैन। यहाँसम्म पुगेर यहाँसम्म बस्नुमा मेरो आफ्नै मात्रै दायित्व छ यसमा, न मेरो दाजुभाइको, न मेरो जन्मदिने आमाको, न कसैको पनि छैन। घमण्डका साथ भन्छु यो चाहिँ। यतिसम्मको सुनौलो जिन्दगी बनाएपछि म अहिले यो एजमा आएर मर्न सक्दिनँ थिएँ। कानुन छ, कानुनलाई मैले शिरोधर गर्नेछु, अरू कुरा म केही पनि बोल्न चाहन्न हजुरसँग। कहाँ जाने त, कता जाने, कहाँ छ बोल्ने ठाउँ? तपाईँहरूसँग बोल्न थुक्क घरको कुरा ल्याउँछ, आखिर घरको कुरा त पर्दो रहेछ त तपाईँहरूलाई। म त न्यायालयको ढोका पो ढकढकाएको थिएँ त मैले त, तर घरको अरूले गर्दा हजुरहरूलाई सारा संसार एउटी आमालाई नङ्ग्याउँदा हजुरहरूलाई खुसी हुने। मैले न्यायालयमा सरकार म चाहिँ के हो त, मेरो अस्तित्व के हो त सरकार, मैले आजका दिनमा गरेको काम के हो त सरकार, म गलत छु भने मलाई थुनेर देखा सरकार भनेर सरकारसँग भिख माग्न गएको म चाहिँ, कोही पनि छैन मेरो अरू। म राँडी नै हो त, के भयो त, मलाई समयले बनाएको राँडी, के फरक पर्छ त तपाईँहरूले मलाई राँडी भन्दा? केही पनि फरक पर्दैन। त्यही राँडी भएर त दुईचोटि राँडी भएको छु त अहिले। मैले पाएको थिएँ यो उखान पहिल्यै, विधवा आमा दुईचोटि विधवा हुन्छन् भन्ने कुरा मैले जमानामै पाएको थिएँ, तर भोगेँ त अहिले त के भयो त यो कुराले मलाई केही पनि फरक पर्दैन हजुरले भन्दैमा। चरित्रहीन त भइसक्यो, राँडी शब्द त के हो र यो त, किनकि मैले पाएको ट्याग हो, मैले किनभने 15 वर्षमा पाएको ट्याग हो यो चाहिँ। के फरक पर्दैन। म न्यायालयसँग यति माग्न गएको, श्रीमान छ भने बुझाइदिनुहोस् प्लिज सरकार, नत्र मलाई समाजमा एकदम खुल्ला रूपले जिउन दिनुहोस्, सबै ठाउँमा मलाई थुक्न बाध्य नबनाइदिनुहोस्। मलाई यदि कसैले लिएको छ भने त्यो व्यक्तिलाई झिकाइदिनुहोस्। मलाई घरभित्र किन यो किचलोमा मलाई पार्नुभयो सरकार, मेरो न्याय पाऊँ भन्न मात्रै गएको, म अरू केही पनि गर्न गएको छैन। मलाई आरोप लाउने व्यक्तिलाई चाहिँ न्यायालयमा बोलाइदिनुहोस्, यदि मलाई कसैले बिहे गरेको छ भने उहाँको जिम्मा लगाइदिनुहोस् सरकार, मलाई यो यो व्यक्तिले मलाई मानहानि गर्यो भनेर मात्रै गएको छु, अरू केही पनि गर्न गएको छैन। म समाजको अगाडि म कसरी देख्छु, कुनै ठाउँमा घरभाडामा बसौँ, घरबेटीहरूले यस्तो बोल्छ, कुन चाहिँ हस्बेन्ड हो तेरो छ कि छैन भनेर सोध्छ, कुनै ठाउँमा पसलमा गएर कति नम्बरको हस्बेन्डसँग बस्नुहुन्छ भन्छ, घरतिर जाउँ त यस्ती र र र भनेर प्रत्येक व्यक्तिले बोल्छ सरकार, म के गरौँ भनेर सरकारको ढोका ढोक्याउन गएको, यति चाहिँ गएको म चाहिँ है। हजुरहरूले चाहे राम्रो मान्नु नमान्नु फरकै पर्दैन मलाई। कति गर्ने, कति कुरामा सरेन्डर गर्ने, बिचमा बसाएर घर फ्यामिली बिचमा राखेर एउटा क्याप्सन लेख्दासम्म चुप बसेको आमा म भनेको। डिसेम्बर 5 को दिन सम्पूर्ण व्यक्तिले नेपाली क्याप्सन लेख्दा पनि मेरो टिकटक लिएर फोटो अपलोड गर्दासम्म क्याप्सन लेख्दा पनि चुप बसेको आमा, खुसी चाहने आमा हो यो। तपाईँहरूले थुक्नु भएको थियो त्यो दिन मलाई, किनभने तपाईँहरूले थुक्नु भएको त्यो दिन मलाई थुक्क दुई जिब्रे भन्नुभएको हो। यो ज्यान भनेको डिसेम्बर 4 को दिन जुन दिन मैले क्याप्सन लेखेर हजुरहरू जो व्यक्तिहरूले मलाई माया गर्नुहुन्थ्यो हजुरहरूलाई प्लिज न्यायाधीश नबनिदिनु होला भनेको दिन मेरो क्याप्सन थिएन, मेरो ह्यान्डराइटिङ थिएन नेपाली, मसँग छ त रेकर्ड। त्यो दिन हामी मिलापत्र बसेको दिनमा 10 घन्टा बसेर गरेको मिलापत्रको कुरामा मलाई जहिले पनि तपाईँहरूले नङ्ग्याइरहनु भयो, मेरो बाध्य थियो, काहीँ पनि थिएन, मेरो सोध्ने सुन्ने ठाउँ काहीँ पनि थिएन, बुझ्नुभयो? तपाईँहरूले त्यो भित्रको कुरा केही नथाहा पाएर बारम्बार मलाई ट्याग लगाइराख्दाखेरि म सहेर बसौँ ल भन्छु त। ठिक छ, हजुर जतिसुकै गर्नुहोस्, यहाँ जतिसुकै न्याय दर्ता गर्नुहोस्, जतिसुकै बोल्नुहोस्, कानुन छ, कानुनले मलाई हतगडी लाउनुहुन्छ। कानुनले जे एउटा आमाले यहाँसम्म आएर मैले जतिसुकै जे गरेँ, मैले केही पनि गरेको छैन, यो गरेँ त्यो गरेँ नि भने छैन। मेरो कर्तव्य निभाउँदा निभाउँदै पनि मलाई नाना थरी अझसम्म पनि तपाईँहरूले बाँच्न दिनुहुन्न भने म न्यायालय गएको, तपाईँहरू मेरो न्यायाधीश पनि होइन, मात्र म एउटा व्यवसायी हो, सानो व्यवसायी हो, सानो व्यवसाय गर्दैछु। त्यसैमा चाहिँ म तपाईँहरूसँग लाइभ आज पनि म आउँथिनँ लाइभ, किनभने आज नआउँदाखेरि अन्याय हुन्छ मलाई नै, किनभने ओहो गलत रहेछ, कहाँ भाग, यसै त तपाईँहरूले यस्तो थुकिरहनु भएको छ, कहाँ भागी चाहिँ भन्नुहुन्छ। केही कुरा गर्नुपर्छ टिकटक फ्यामिलीसँग, नआउनु आइसक्यो सोसियल मिडियामा, यो कुरालाई चाहिँ मेन्टेन गर्नुपर्छ मैले भनेर चाहिँ आएको। यहाँनिर मेरो कुराहरू गर्नुपर्छ भन्ने छैन।
मैले सुरुको दिनदेखि नै, जुन दिनदेखि मलाई पुरा ग्रुप बसेर जबरजस्ती क्याप्सन लेखेर रोनाधोना गरेको दिन हजुरहरूले देख्नु भएन नि त। त्यो जब म बाहिर फाइट गरेर हिँड्दा मात्रै हजुरहरूले देख्नु भएको हो के। गाली गलोज म पचाइरहने, भित्रभित्र काण्डहरू मिलाउँदै जाने, अझ सधैँभरि म पोखिरहने पर्ने त मैले त त्यो जिम्मा लिएको छैन नि त सधैँभरि, होइन र? मेरो केही कहानी थियो, मेरा दुःख सुखका केही कुरा चाहिँ मैले भ्लग बनाउनु गल्ती भयो, कसको भाग खोसेँ ल भन्नुहोस् न त। के लाग्छ भने मैले युट्युबमा मेरो विगत राखेँ, लाज भयो सुन्नेलाई, सुन्नेलाई होइन परिवारभित्रै। उहाँहरू आफू हाइफाई हुन चाहनुहुन्थ्यो, म मेरो लेभल देखाउन चाहन्थेँ, म भिभित्ते हो है, म यसरी आएको देखाउन चाहन्थेँ, युट्युबमा भ्लग राखेँ। गल्ती के भयो त भन्दाखेरि मैले यो रिप्लाई पाएँ। त्यसको बदला सधैँभरि म र हुँदिनँ नि त, सधैँभरि म र मात्रै भनाइ पाने घरभित्र। बोले पनि सही छैन, नबोलेर त म न्यायालय त भएको हो नि त। तपाईँहरूले मलाई दुई जिब्रे भन्नुभएको दिनको केस हो यो भनेको, आजको होइन नि। किनकि भोइस रेकर्डहरू, भोइस क्लिपहरू टेस्ट हुँदासम्म धेरै टाइम लाग्छ न्यायालयमा चाहिँ। सुन्नुहोस् है, पहिलो कुरा मेरो कुरा के सुन्नुहोस् भने मैले बिना काममा ब्लेम लाएर न्यायालयले मेरो दर्ता हुँदैन, पहिलो कुरा। भने मलाई चरित्र हत्या कुरा एकदमै डर लागेको हो। म मर्न सकिनँ, म आफ्नो जिन्दगीलाई यस्तो फुलाइसकेपछि मर्नै सक्दिनँ कि म। मेरो जिन्दगी मैले फुलाएको नि, कोही आओस् न यसको जिन्दगीमा मैले यस्तो लगानी गरेको छ, यो जिन्दगीलाई बनाउन मेरो मेहनत छ भन्ने व्यक्ति आओस् न अगाडि, चाहे मेरो दाजुभाइ, चाहे मेरो आमा, चाहे मेरो जोसुकै होस्। न्यायालयको कुरामा चाहिँ म बोलेको थिइनँ। जब 2 तारिकमा मेरो चरित्र हत्या भयो, 3 तारिक 4 तारिकमा चुप्प लाएर केस गरिसकेको थिएँ। म टिकटकमा आउनै चाहेको थिइनँ, त्यतिखेर पनि मैले हजुरहरूलाई एकदमै गाली गरेँ, प्लिज केही नभनिदिनु होला भन्न बाध्य बनायो। बिचमा छ त मसँग रेकर्ड हाल्छु नि, न्यायालयमा दिएको छु त मैले मिलापत्रको रेकर्ड। अनि त्यसपछि मिलापत्र भएपछि सधैँभरि र नै हुने म, यसो भनेर फोन गरेँ, र नै सुन्ने। मैले के चाहिँ गरेँ, 4 तारिकमा मिल्नु मेरो गल्ती भयो, हजुरहरूलाई प्लिज भनेर गाली गर्नु मेरो गल्ती भएको यो म स्वीकार्छु, मैले भनिसकेँ त। अहिले पनि घरभित्र पनि चार चारचोटि मेरो दाजुभाइले मेरो आमाहरूले मिलापत्र गराएको गल्ती भयो, उहाँहरूलाई पनि म यहीँबाट भन्छु, बनावटी गएर रमाइलो गर्न पठाओ, चढी चढी बनावटी गएर रमाइलो गर्न नजानु आमा, हजुर पनि मेरो विरुद्धमा गएको जस्तो हुन्छ, हजुरलाई पनि गाली आउँछ, मेरो आमालाई पनि। जानु केही फरक पर्दैन, किनभने आफूलाई बनावटी गरेर मेरो समाजको अगाडि बेइज्जत भयो छोरी, म त जानै पर्छ भनेर आमा पनि नजानु होला आमा, किनभने समाजले बुझेको छैन हजुर चाहिँ मेरो विरुद्धमा हुनुहुन्छ जस्तो लाग्छ आमा। किन जानुभयो आमा, हजुर त हिजोसम्म यस्तो गरे मलाई फलानुले भन्नुहुन्थ्यो, हजुर किन होइन मलाई अछाममा चाहिँ मान्छेले बेइज्जत गरे, म इज्जत जोगाउन पनि जानुपर्छ भनेर मसँग भन्नुभएको छ मेरो आमाले। जे गर्छस् मेरो जनताले तेरो पत्याउने होइन, तँलाई नङ्ग्याउनु थियो नङ्ग्याइसक्यो भन्ने जिपलाई मैले पाएपछि म बाध्य भएको हो। नले म केही पनि गर्दिनँ, केही पनि गर्छु भन्ने मैले न केही बोलेको छु, न केही गरेको छु, न केही पनि गरेको छैन। घरभित्रको सामान्य कुरालाई कहिलेकाहीँ उथलपुथल हुने कुरालाई चाहिँ कहिलेकाहीँ गाह्रो भएको कुरालाई छोरो यस्तो भयो, फ्यामिली यस्तो भयो, उस्तो भयो भन्दाखेरि सधैँ मिटिङ हुने, मिटिङमा जहिले पनि म र शब्द पाउने। मैले गल्ती गरेको भए पो म चुप लाग्ने त, कति दिन म सहने भएर मलाई केही पनि बोल्नु छैन हेर्नु, किनभने मलाई रहनलाई नभनिदिनु होला, म रन्डी होइन, पहिलो कुरा म यो शब्द बोल्न पनि चाहन्न होइन। मेरो आमा पठाओ चढेर पछि गाडी चढ्नु भएको मेरो आमा घरमा कोही पनि लिन आएको छैन मेरो आमालाई। किन नबुझ्ने, सधैँभरि मलाई मात्र नबोल्नुहोस् कहिले पनि, किनभने मैले धेरै कुरा देखिसकेको छु। त्यतिखेर पनि मैले बारम्बार हजुरहरूसँग कति गाली गरेको छु मैले हजुरहरूलाई, त्यतिखेर पनि थाहा छ। मेरो विकल्प नै थिएन कि म मर्नु पर्थ्यो कि मैले मेरो मानहानिको लागि अदालतमा धाउनु पर्थ्यो, मैले चाहिँ अरू केही पनि छैन मेरो विकल्प। सबैजना बनावटी गरेर रङ्गमञ्चमा जान्छन्, म त एक्लो हो नि त। सबैजना आज झगडा गर्छन्, भोलि रङ्गमञ्च गर्न जान्छन्, म त एक्लो हो। यत्रो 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 होला भनेर गएको होइन भनेर मेरो आमाले मलाई स्वीकार्नु भएको छ, ठिक छ। भोलि बिहान मेरो आमाले कसैको काठ थाप्नलाई बोल्नुहुन्छ भने पनि म गलत नै ठहर्युला, भोलि बिहान बोल्न सक्छन्, किनभने मैले बुझेको छु नि त मेरो परिवार त केही हुनेवाला छैन। मरे मरे भने पनि केही हुनेवाला छैन, तर म मर्दिनँ, म न्यायालयको ढोकामा ढकढकेर आएको छु। यति हो मेरो रिक्वेस्ट मात्र। समाजको अगाडि राम्रो देखिनलाई मलाई नखसालिदिनु होला। यदि मेरो माइती हुनुहुन्छ भने मेरो दाजुभाइ मेरो आमालाई चाहिँ यति रिक्वेस्ट गर्छु म चाहिँ, अरू कुरा मलाई केही पनि थाहा छैन। मलाई चाहिँ समाजको अगाडि नङ्ग्याउने काम नगर्नु होला। जुन दिन हजुरले मलाई छोरा सोच्नु भएको थियो, मेरो आमाले चाहिँ साँपे बगरमा मेरो बाबा खस्दाखेरि त्यही छोरी हो अहिले पनि।
छोरालाई पाल्दाखेरि मैले केही गल्ती कसैलाई मागेर यता टारे होला उता टारे होला, अरू मैले केही पनि गल्ती गरेको छैन जिन्दगीमा। म नेपाल आएको 1 वर्ष भयो बल्ल मेरो पासपोर्ट हेर्नुहोस् तपाईँहरू। मेरो मोबाइल लिएर जिन्दगीभरि फ्रेन्ड नहुने मान्छेले नि कमेन्ट गरेका छन्, हजुरहरूलाई थाहा छ। एउटा कमेन्ट छ जिन्दगीमा होइन, त्यो कुरा थाहा छ होला हजुरहरूलाई। जो व्यक्ति मसँग फ्रेन्ड थिएन घरभित्रको, त्यो व्यक्तिले पनि कमेन्ट गरेको छ कुनै फोटोमा, त्यो हजुरहरूलाई थाहा होला छ कि छैन। तर म त्यस्तो होइन, कहिले पनि म मिडियामा चाहिँ आउनै नचाहने महिला। हेर्नु मेरो साथीभाइलाई पनि सोद्धा हुन्छ। दिनमा आज म यसरी नङ्गिन्छु, सायद म यति मेरो एकल जिन्दगीको 21 वर्षसम्म यसरी नङ्गिन्छु भन्ने मैले लाइफमा सोचेको पनि थिइनँ। म मिडियासँग म फोटो खिच्न पनि डराउने मान्छे। मेरो साथीभाइ सर्कललाई एक दुईजना साथीभाइ छन्, उहाँहरूलाई सोद्धा पनि हुन्छ, मेरो साथी नै छैन। जब मलाई यिनीहरूले के भनेको छ भने मेन पावरको कुरा पनि गर्छु, म मेन पावरमा पास भइसकेको थियो आर्मीमा, म त्यो कुरा पनि निकाल्छु हजुरहरूलाई। मैले लगभग कति लाख स्यालेरीको उसमा चाहिँ आर्मीमा नाम पनि निस्केको, सुपरभाइजरमा नाम निस्किसकेको थियो। यहाँ के भयो भयो सबै कुराहरू आउँछ बिस्तारै भन्छु। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो। म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्ती त यस्ती भनाइ खाने म चाहिँ सधैँभरि। ल भन्नुहोस् न, म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त। मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के? सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि। म त्यस्तो महारानी थिएँ कि, तर मैले एक्लै जिउन सकिसकेँ अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त, मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो। म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यस्तो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना, अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ। हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका फ्यामिली मिलाउँदै आउने क्रममा आफू ब्याक भयो कि त्यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या। दिदीबहिनीहरूलाई दुःख छ भनेर तिमीहरू गरी खाऊ बच्चा हामी गर्छौँ नि त भनेर आफ्नै रिक्समा ल्याएको दिदीबहिनी हो म। मेरो दिदीबहिनी पनि सुनेको छ भने ठिक छ, उहाँहरू पनि अहिले त हुँदैन होला मेरो पक्षमा, होइन मलाई पक्षमा हुनु पनि छैन। गल्ती के गरेँ त मैले? गल्तीको एउटा कुराको रिजन चाहिँ थाहा पाएँ। मैले युट्युबमा स्टोरी हालेँ, स्टोरी मैले हाल्न पाउँछु, मान्छेले सदुपयोग गर्छ। मेरा स्टोरी चोरेर अरूले हाल्नुभन्दा मैले स्टोरी हालेकै हो। मैले चाहिँ त्यो गल्ती हो भने चाहिँ मैले के भन्ने त, मेरो गल्ती त्यो छ अरे कि मलाई अरू गल्ती केही पनि देखिनँ। मैले फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ मेरो गल्ती के छ त भन्दाखेरि आजसम्मको आन्सर त्यही हो मेरो चाहिँ। मेरो फ्यामिलीबाट आफ्नो विगतहरू देखिनु हुँदैन भन्ने उहाँहरूको कारण मलाई चाहिँ के लाग्छ भने यति गऱ्यो भने केही इन्सपिरेसन हुन्छ महिलाहरूमा पनि भनेर मैले मेरो स्टोरी चाहिँ हालेकै हो मैले युट्युबमा। अनि म अमेरिका नगएको कुरा गएको छैन भन्नु मेरो गल्ती भयो। म अमेरिका कहिले मेरो हैसियतले पुगेन, म नर्स पनि होइन, अमेरिका पनि गइनँ। म दुबईमा भाँडा माझिरहेको मान्छे, म अमेरिका कहिले पनि गइनँ। हेर्नु मेरो के हो, मेरो त्यो देश मेरो औकातभन्दा बाहिरको देश हो। ती कुरा पनि मैले झुट बोलिनँ रे, मेरा गल्ती यी हुन्। 2-3 वटा घर चेन्ज गर्ने, 3-3 महिनामा घरमा बस्न नदिने घरबेटीहरू, एक एक काण्ड आउन बित्तिकै कतिवटा बुढा छन् र खोइ त कोही त देखिँदैन भन्ने घरबेटीहरू पनि छन्। काहीँ पनि पाउँदिनँ कोठा म। मेरो छोरालाई पनि भनेको छु मलाई घरबेटी निकाल्यो भनेर। त्यो कुराले गर्दा जे जे गर्छस् गर भनेको थियो मलाई। अनि मसँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानी घन्टा भनेको थियो। अब बुढानी घन्टा वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले। हेर्नु फेरि भोलिका दिनमा ए आइज भनेको थियो अरे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो। किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म त्यही भएर बाहिरै बसेको हो। मैले मेरो फ्यामिलीलाई मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएनन् घर लिँदाखेरि। अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गड्याङ गुडुङ भएकै हो। मैले गल्ती चाहिँ के गरेँ त, युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले केही पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु। म न्यायालयमा किन गएँ किन बुझ्दैन मान्छेले चाहिँ। मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा पनि। भयो भएन कुरा मलाई थाहा छैन, झन् नङ्गिन थालेँ। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सशस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ? राम्रो हुँदाहुँदै सशस्त्र प्रहरीमा ग्रेड 3 स्टाफ ट्रेनिङ हुन्छ कि, नर्सिङको पनि ट्रेनिङ हुन्छ कि, त्यो ट्रेनिङ गर्दा गर्दै धेरै स्यालेरी दुबईमा हुन्छ भनेर छोडेर एकदम राम्रो राम्रो अपर्च्युनिटी, एकदम उत्कृष्ट महिला नेपाल सरकारबाट पाएको, महिला सङ्घबाट पाएर सशस्त्र प्रहरीबाट पनि उत्कृष्ट महिला हो म। मसँग प्रुफ छ, यहाँ हुनुहुन्छ होला कतिजना त दाजुभाइ दिदीबहिनीहरू, मेरो ब्याजीहरू कतिजना हुनुहुन्छ होला। एकदमै उत्कृष्ट सबैभन्दा कान्छो महिला थिएँ म त्यतिखेर पनि। मैले कहिले पनि जानिनँ लटर पटर गर्न। मैले त अरूले खाजा खाँदाखेरि म कालो पुल घुमेर जान्थेँ के, खाएँ सर मैले खाजा भन्थेँ, मलाई पुग्दैन थियो के। तर आज म नङ्गे, केही छैन, मलाई फरक पर्दैन। हजुरहरूले जेसुकै भन्नु, मलाई न्यायालय गएको हजुरहरूले नराम्रो माने पनि मान्नुहोस्, म गएको मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ। किनकि यो मेरो न्यायालय थिएन, यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो। यो कुरामा बन्द कोठामा लेखिएका क्याप्सनहरूलाई हजुरहरूले विश्वास गर्नुभएको छ, मेरो बनावटी हाँसोमा हजुरहरूले खिल्ली उडाइरहनु भएको छ, म गरौँ के त?